Hi everyone, I am Amin Love. आज म तपाईलाई मायाको विषयमा बताउनेछु। जतिजनाले सुन्नुहुन्छ तपाईहरुले मायाको अर्थलाई असल तरिकाले बुझ्नुहुनेछ। माया के हो भनेर, माया लाउँदा के हुन्छ, कस्तो हुन्छ, राम्रोसँगले सुन्नुभयो भने तपाईलाई ज्ञान पाउनुहुन्छ, जस कारणले तपाईले एउटा जिउने आशालाई पाउन सक्नुहुन्छ। जब माया लगाइन्छ नि, तब माया लाउँदाखेरि मानिसले सोचेर विचार गरेर माया लाउँदैन, माया त आफै भइहाल्छ। धेरैजना व्यक्तिहरू जब मायामा पर्छन्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जब मायामा पर्छ, तब उसलाई त्यो मायाको आदत भइसकेको हुन्छ। जब उसले सुरुमा त्यो माया गर्छ, त्यो माया हुन्छ। त्यहाँदेखि जब हामी त्यो कुरा बेसी हुन थाल्छ, तब हाम्रो जीवनमा माया होइन, आदत हुन थाल्छ। तब त्यति बेला चाहिँ मान्छेले एका दोस्रोले एका दोस्रोलाई चिन्न थाल्छ। माया भनेको के रहेछ, मैले खोजेको के रहेछ र मलाई माया गर्ने व्यक्तिले खोजेको के रहेछ भनेर बुझ्दै जान्छौँ। अब जीवनमा माया भन्ने कुरा जबरजस्ती कसैलाई गरेर उसलाई मायाको दिलासा दिलाएर कि मैले साँच्ची नै तिमीलाई माया गर्छु भनेर माया दिलाएर उसलाई प्राप्त गर्नु, उसलाई पाउनु, यो त कर भएर गयो। करमा भएको माया चाहिँ आफ्नो हुँदैन, अँगालोमा भएर पनि मन हुँदैन, साथमा हिँडेर पनि सोचाइ साथमा हुँदैन। आफ्नो खुसीले जब मायामा एका दोस्रोले एका दोस्रोलाई खुसी साथ माया गर्छ नि, तब उसको मन तन सबै हुन्छ। अब यो मन तनमा पनि तपाईको शारीरिक लगाव पनि हुन्छ। शारीरिक लगावलाई छोड्नु नसकेको कारणले त्यो एउटा माया जस्तै प्रकट भएर देखा पर्छ कि म तिमीलाई साँच्ची नै माया गर्छु, हात काट्ने, रुने, कराउने। मायाले त मान्छेलाई जिउन सिकाउँछ, तर मायामा त मान्छे मर्नु खोज्दैछ। कसैले हात काटेर मर्छ, म तिम्रो लागि मरेको भनेर। कति पनि समय लाग्दैन जसको नाउँमा ऊ मरिगयो त्यो व्यक्तिले अर्को व्यक्तिलाई अपनाउनु। कोही झुन्डेर मर्छ, कोही जलेर मर्छ। त्यो किन त्यस्तो भएको भन्दाखेरि आफूले माया गरेको मान्छेलाई पाउनु नसक्दाखेरि, हासिल गर्नु नसक्दाखेरि हार्टले, हृदयले माया गरेको हुन्छ नि त, ब्रेनले त मनै पराएको हुँदैन, बेहोरै मन परेको हुँदैन, फ्युचर हाम्रो हुन्छ भनेर सोचेकै हुँदैन, तर मनले माया गरेको हुन्छ नि। छोडेर जाँदा पनि एकपल्ट फोन गरे हुन्थ्यो नि हौ मलाई, एकपल्ट यसो भेट्न पाए पनि हुन्थ्यो नि, एकपल्ट आवाज सुन्न पाए पनि हुन्थ्यो नि। यो चाहिँ ह्याबिट बानी भयो नि त, आवाज सुन्ने, हेर्ने, मेसेज गर्ने ह्याबिट भयो। मान्छेले माया लगाउँछ, किन लगाउँदैन? लाउँछ नि, जबरजस्ती लाउँछ, जबरजस्ती पाउने कोसिस पनि गर्छ, तर पाएर पनि खोइ माया गरेर विवाह गरेर पनि मन र तन त कहिले उसको साथमा हुँदैन। अनि कतिजनाले भन्ने गर्छ नि बिहा गरिसकेपछि, मैले त मेरो बुढालाई बुझ्नै सक्दिनँ, मैले त मेरो बुढीलाई अहिलेसम्म बुझ्नै सकेको छुइनँ। त्यो किन भयो? मानिसले बिहा गर्नुभन्दा अगाडि आँखा अगाडि नै खोलिएको राम्रो हो। बिहा गर्नुभन्दा अगाडि मानिसले धोका पाएको एकदमै राम्रो हो। ठुलो चोट, सानो चोट, बराबरको चोट पाएको राम्रो बिहा गर्नुभन्दा अगाडि। त्यस कारणले एका दोस्रोलाई चिन्ने मौका पाउँछौँ, जान्ने मौका पाउँछौँ, बुझ्नु मौका पाउँछौँ। धोका पाउँदाखेरि मिठो कुरा के हुन्छ भने मैले कतिको चाहिँ गहिरो माया गरेको रहेछु भनेर चाहिँ त्यो धोका पाउँदा थाहा हुन्छ नि त। किनभने एक्लो हुँदा उसको याद आउँदा, उसले बोलेको कुरा याद आउँदा, उसले यो खानुहोस् न भनेको कुरा याद आउँदा, यता नजानुहोस् भनेको कुरा यो आउँदा, यो कलरको लुगा लाउनुहोस् भनेको कुराहरू बातचित गर्दैखेरि पनि भनेका हरेक एक्टिभिटिजहरू चाहिँ धोका पाएपछि याद आउँछ। मैले उसलाई कस्तो बोलेछु, मैले मेसेज गर्नु पो जानिनँ कि उसलाई, मैले उसलाई बर्थडे विस पनि गर्दिनँ थिएँ। मनमा के फिल हुन्छ भने अन्तखेरि मैले ठुलो गल्ती गरेछु, मैले उसलाई हर्ट गरेछु भन्ने फिल हुन्छ। कति बेला भन्दाखेरि जब धोका पाउँदा। धोका पाएको व्यक्ति चाहिँ एकदम कस्तो हुन्छ भने उसको मायामा सम्झेर रात दिन मोबाइल हेरिबस्छ, तडपिन्छ, छटपटिन्छ, खाना खाँदैन, होइन, लाएको लुगा पनि फेर्दैन, जुन मेकअप गरेर हिँड्थ्यो केटाकेटी दुईजना राम्रो भएर हिँड्थ्यो त्यो सब छोडिदिन्छ। कोही मात्छ, कोही मात्छ, कोही बिग्रिन्छ, कोही मर्नु खोज्छ। किन भन्दाखेरि चाहिँ माया जो व्यक्तिले धोका दियो नि त्यसले चाहिँ राम्रोसँगले चिन्यो आफ्नो जिन्दगी चाहिँ के रहेछ भनेर थाहा पायो। यो मान्छेसँग चाहिँ मेरो जिन्दगी जाँदैन, यो मान्छेबाट चाहिँ म निस्किनै पर्छ, मैले अर्कै मान्छे खोज्नुपर्छ, यो मेरो जीवनको लागि होइन। धोका दिने व्यक्तिले डिसिजन लियो कि यो मान्छेसँग म बस्नु सक्दिनँ, मऱ्यो भने पनि म बस्नु सक्दिनँ, किनकि एका दोस्रोले एका दोस्रोको बेहोरा देख्यो नि त, होइन? कतिजना त्यस्तो सिन्सियर हुन्छ, अनेस्ट हुन्छ, ट्रु लभ गरिरहेको हुन्छ, त्यो व्यक्तिलाई मायामा धोका पाएपछि यस्तो खालको उसको जिन्दगी हुन्छ, ऊ त हप्ता दिनसम्म मुख पनि धोएको हुँदैन होला, महिनाभरिसम्म खाना खाएको हुँदैन, एकदम डिप्रेसन भएको जस्तो हुन्छ। कस्तो व्यक्तिलाई हुन्छ भन्दा जो चाहिँ सिधा हुन्छ नि, जस्तो अब आज पनि उसलाई सम्झिने, भोलि पनि उसलाई सम्झिने, उसँगै बात मान्ने, उसले भनेको कुरा मान्ने, त्यो व्यक्तिलाई चाहिँ यति बेसी एफेक्ट हुन्छ तपाईँको कि 2-3 वर्षसम्म उसले त्यो बिर्सिनु सक्दैन। एकदम सिन्सियर मान्छेलाई, तर सिन्सियर एकदम सिधा सादाले पहिलोचोटि आफ्नो कसैलाई माया गर्यो, ज्यानले भन्दा ज्यादा माया गर्यो, बिहा गर्छु भनेर सपना देख्यो, रुम यस्तो बनाउँछु, यसो गर्छु, यस्तो गर्छु, मेरो नानीको नाम यो राख्छु, उसको फोटो यसरी सजाउँछु, भित्तामा सजाउँछु, हामी लुगा एउटै खालको लुगा लगाएर फोटो खिच्नुपर्छ, नानीको पनि एउटै लुगा लगाइदिनुपर्छ, फोटो खिच्नुपर्छ, हामी सँगै हात पक्रेर हिँड्छौँ, मान्छेहरूलाई म यसरी चिनाउँछु, अनि पुरा कल्पना बोकेको हुन्छ। अनि त्यो कल्पना बोक्दाखेरि मान्छेले त्यो कल्पनालाई कम्प्लिट गर्नु नसक्दाखेरि, आफूले सोचेको जस्तो चाहेको जस्तो गर्नु नसक्दाखेरि चाहिँ त्यो कतिजनाको ब्रेन लक हुन्छ, सबै लक हुन्छ। उसले एको र त्यही कुरा सोच्छ, जे देख्दा पनि उसले त्यही सोच्छ। यो चाहिँ के भयो, एकदम सिधा सादा मान्छेहरूलाई रातभरि सुत्दैन, उसलाई फोन नम्बर पनि ब्लक गरिदिएको हुन्छ, उसलाई फेसबुकबाट ब्लक गरिदिएको हुन्छ, उसलाई वाट्सएपबाट ब्लक गरिदिएको हुन्छ, जति पनि सोसल एक्टिभिटिजहरू छ, जति पनि इन्टरनेटहरू छ, त्यो सबै ब्लक गरिदिएको हुन्छ। अनि के हुन्छ भन्दाखेरि उसले एउटा सास फेर्नु पाएन नि त, ब्रिथ गर्नु पाएन, उसले मनको कुरा भन्नु पाएन, उसले सरी भन्नु पाएन, फेरि उनीहरू एक हुनु पाएन। अनि त्यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो सफोकेसन भयो नि त, अब मुटुलाई एकदम साह्रो पर्यो। किन सधैँ माया गर्छु भनिरहने मान्छे, सधैँ प्रेम गर्छु भन्ने होइन, 1 वर्ष 2 वर्ष यति बेसी माया गर्यो, भनेको कुरा टेर्ने, सबै कुरा गर्दा गर्दा चाहिँ सडनली अब छोडिदिँदाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छेलाई त्यो गरिरहने आदत हुन्छ नि तपाईँको, अब गरिरहने, बोलिरहने, सुनिरहने, कस्तो हुन्छ भने त्यो आवाज नै उसको जिन्दगी हो जस्तो हुन्छ। कतिजनाले रेकर्डिङहरू खोज्छ, कतिजनाले डिलिट गरेको फोटोहरू रिकभरी गर्छ, निकाल्छ, भेट्नु जानु खोज्छ, कालिन्छ, कराउँछ। अब अलिकति चङ्खो मान्छेलाई 6-7 महिना लाग्छ, रुन्छ, कराउँछ, छटपटिन्छ, धम्की दिन्छ, के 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 म्यासेजहरू गर्छ। लास्टमा हारेपछि चाहिँ के गर्छ भने केटा होस् केटी होस्, हारेपछि चाहिँ फेरि अर्को बनाइहाल्छ। किनभने लाइफमा नि यस्तो हेर्नुहोस् है, अब ट्रु लभ गरेको होस् या जस्तो सुकै माया गरेको होस् होइन, हाम्रो बिचमा नि कोही न कोही हुन्छ, कोही न कोही केटीको लाइफमा पनि कोही न कोही हुन्छ। किनभने हेर न, मेरो बोयफ्रेन्डले त मलाई बुझ्दै बुझ्दैन हौ, कति सम्झाउँदा पनि बुझ्दैन हौ भनेर, तिमीले मात्रै बुझ्छौ। तर तिमीले मात्रै बुझ्छौ भन्ने मान्छेलाई पनि माया गर्नु सकेको हुँदैन। तिमीले मात्रै बुझ्छौ हौ भनेर, हेर्नु मेरो गर्लफ्रेन्डले बुझ्दै बुझ्दैन, जहिले आँखा लाउँछ, जहिले नराम्रो सोच्छ भनेर चाहिँ कुनै एउटा केटी साथीसँग बात मारेको हुन्छ। तर तिमीले मात्रै बुझ्छौ, तिमी मेरो मनको सबै कुरा जान्दछौ, तिमी कस्तो छौ, घरिघरि त मुख चिप्लेर अन्त तिमी त मेरो सोलमेट हो क्या हो भन्छ। तर भित्रबाट थाहा छ उसलाई, म चाहिँ मलाई बुझ्ने व्यक्तिसँग म बिहा गर्नु सक्दिनँ, किन उसको कतिवटा कुरा मलाई मन पर्दैन, कतिवटा एक्टिभिटिजहरू मन पर्दैन, कतिवटा के मन पर्दैन, के थट्सै मिल्दैन, त्यो एउटा कुरा। दोस्रो कुरो उसँग मायै भएको हुँदैन, जिस्किरहेको हुन्छ। लास्टमा गएर धोका पाउँदाखेरि चाहिँ त्यो उतापट्टिको जुन गर्लफ्रेन्डलाई गर्ने माया र बोयफ्रेन्डलाई गर्ने माया चाहिँ के हुन्छ भने उता फ्रेन्ड्समा पो रिफ्लेक्ट हुन्छ। अब त्यता पो फिलिङ्स पखाउनु नपाएर चाहिँ त्यता पखाउँछ। अनि त्यता पकाउँदाखेरि चाहिँ के हुन्छ भने बादमा गएर यति साह्रो बुझ्छ कि साथीसँग बिहा गर्छ उनीहरूले, होइन, बिहा गर्छ। मैले तपाईँलाई के बुझाउन चाहेको भन्दाखेरि चाहिँ अब बिहा गर्नुभन्दा अगाडि धोका पाउनेहरू चाहिँ नि कस्तो भन्दाखेरि अब नेपालीको मिठो शब्दले भन्दाखेरि भाग्यमानी हो, हैन? अब आशीर्वादी भनौँ न, परमेश्वरले उसको आँखा खोलिदिएको, मेरो केटा कस्तो छ, मेरो केटा केटीसँग लाग्छ कि लाग्दैन, मेरो केटा मेरो के सुन्दरताको पछि लागेको छ कि, मेरो के कुराको पछि लागेको छ। बिहा गर्नुभन्दा अगाडि आँखा खोल्यो भने नि, आँखा खोलिएर चाल पायो भने नि मान्छे यस्तो रहेछ भनेर, अनि ऊ जोग्यो नि त, कमसेकम उसले मुभ अन हुनु पायो, अर्को बाटो पायो। मन दुख्छ हैन। अहिलेको टिनेजरलाई याद गर्नुभएको छ, सानो छ, लभमा पर्छ, आमाबाउलाई थाहै हुँदैन, उनीहरू यत्रो डिपली लभमा पर्यो भनेर थाहै हुँदैन। अन्त नानीले खानै खाँदैन, राम्रोसँगले बोल्दैन, आमा बाउसँग राम्रोसँगले हाँस्दैन। भर्खर 13, 14, 15 वर्ष पुगिसकेको छ, बोयफ्रेन्ड त 4-5 वटा भयो, तर पनि एकजनाले नबोलिदिँदा, रिप्लाई नदिँदा, खाना नखाएर टोयलेटमा गएर बात मार्ने, बेल्कुनीमा गएर बात मार्ने, साथीको घरमा गएर बात मार्ने, ब्ल्याङ्केटभित्र डल्लो परेर बात मार्ने, मम्मी पापाले खाना खाना नानी, तँ त कस्तो भइसकिस्, घटेर कस्तो भइसकिस्, होइन म खाँदिनँ भनेर भनिरहेको। जुन केटाले नबुझिदिएर मम्मी पापातिर फ्रस्ट्रेटहरू निकालिरहेको होइन, त्यो रिसहरू निकालिरहेको। अब जस्तो केटाले पनि गर्लफ्रेन्ड नबुझिदिएर रिस गरिरहेको, छोराले पनि भित्तातिर घुसिकाइरहेको। अब त्यो सानो नानी हो, त्यो नानीलाई साह्रो पर्छ। त्यो किन भएको भन्दाखेरि चाहिँ माया भन्ने शब्द चाहिँ क पनि जानेको हुँदैन नानीहरूले, त्यो चाहिँ हेबिट हो। अब माया गर्छु भन्छ, प्रेम गर्छु भन्छ, मर्छु भन्छ एकादशीलाई, तर त्यो नानीहरूको लाइफमा बात मार्न छोडेपछि के हुन्छ भने फेरि अर्कोसँग इङ्गेज भइहाल्छ, देखाउनु पर्छ बरु, यी हेर्न मैले बनाएँ त, तैँले मलाई छोडिस् होइन भनेर अब त्यहाँ त देखाउने कुराहरू हुन्छ। अब म्याच्योर्डमा आइसकेको जसलाई चाहिँ आज भोलि मैले बिहा गर्नुपर्छ, मेरो उमेर भयो भनेर कतिजनाले ल ऊ त मेरो जीवनसाथी हो, हामी त त्यो 5 वर्ष भयो है, 2 वर्ष भयो हामीले माया गरेको, अब चाहिँ हामी बिहा गरौँ होइन, अब यत्रो हामीले माया गऱ्यौँ, हामीले एका दोस्रालाई बुझ्यौँ भने टाढो टाढोमै छ, एका दोस्रालाई भेटी पनि रहेको छ, माया पनि गरिरहेको छ, बेहोरा बानी पनि सबै चिनिरहेको छ। बिहा गर्ने टाइममा इङ्गेजमेन्ट पनि भयो, सबै कार्डहरू पनि बाँट्यो, सबै कुरा भयो। बादमा गएर केटीले म तिमीसँग बिहा गर्न सक्दिनँ, केटाले म तिमीसँग बिहा गर्न सक्दिनँ। अब समाजको अगाडि, मान्छेको अगाडि होइन, कस्तो एउटा सिधा सादालाई कस्तो साह्रो पर्छ, अलिक चङ्ख्यालाई पनि धक्का लाग्छ, रिस गर्ने कुराहरू आउँछ होइन, तैँले कुन चाहिँ भेटाइस् के भेटाइस् यस्तो होइन। सिधा सादाले त भन्नु सक्दैन, भित्रभित्रै निसासिन्छ, अब बिचरा अब ऊ त सरमले लज्जित हुन्छ। तर तपाईँलाई म के भन्न चाहन्छु भने नि, जतिजनाको इङ्गेजमेन्ट तोडियो, बिहा हुँदा हुँदा पनि बिहा पनि भएन, तपाईँहरूलाई चाहिँ परमेश्वरले असल कुरा राखिदिनु भएको छ, असल कुरा राखिदिनु भएको छ। किनभने जो व्यक्तिबाट तपाईँलाई धोका भयो नि, जे पनि होस् सिचुएसन, अब जस्तो हुन्छ नि, धोका पाउनुको लागि चाहिँ अब सठिक रिजन चाहिँ अब एउटा केटाले अर्को केटी, केटीको फेरि अर्को केटा, त्यो मात्रै रिजन हुँदैन नि त होइन। फ्यामिली ब्याकग्राउन्डले होस् या केही कुराले होस्, तपाईँको मिलेन, एकदमै तपाईँलाई गाह्रो भयो। अब एउटा केटाले माया गरेको व्यक्तिले पनि माया गर्दिनँ भन्नु थाल्यो, मुखले कन्फेस गर्न थाल्यो, जुन व्यक्तिले चाहिँ 24 घन्टा म तिमीलाई माया गर्छु भनेर भन्ने, केटीले पनि भन्ने, म्यासेज गर्ने, त्यस्तो व्यक्तिले पनि एउटा के मोमेन्टमा आएर कसले दिमाग परिवर्तन गरिदिएर या त खुदै परिवर्तन गरेर उसले तपाईँलाई छोड्दैछ भने नि, त्यो चाहिँ बेस्ट हो बेस्ट। किन भन्नुहोस् त, तपाईँको आँखा खोलियो नि त, त्यो व्यक्ति कस्तो रहेछ भनेर। बिहा गर्नुभन्दा अगाडि चाहिँ 1000 पल्टै भनिदिउँ न ल, सक्यो भने चाहिँ 1000 पल्ट नै धोका पायो भने पनि नि धन्यवाद। तपाईँको मन रोयो, लाज भयो। तपाईँलाई याद छ मान्छेले नि पहिला पहिला केटा अब खोज्नु जाने, जग्गाहरूमा, अब हाम्रो जग्गामा त केटी हेर्न जान्छ होइन, तर केटा खोज्नु जाने जग्गाहरूमा पनि एउटा पारीदेखि लिएर अर्को डाँडा कटेर अर्को डाँडा कटेर एउटा राम्रो केटा हेर्ने आफ्नो छोरीको लागि, त्यस्तो पनि थियो। एउटा केटाको लागि गाउँ आफन्तहरू मिलेर पारी भनौँ न, सात समुद्र पार भनौँ, सातवटा डाँडै काटेर भए पनि गएर एउटा असल सुशील एउटा राम्रो केटी हेरेर ल्याउनु पर्थ्यो बिहा गर्नुको लागि। त्यस्तो पहिलातिर त्यस्तो थियो। केटीको कमी थियो, केटाको कमी थियो। वारीदेखि पारी, पारीदेखि वारी, एउटै खालको काम गर्ने, घाँस दाउरा, घाँस दाउरा, बारी खन्ने, त्यस्तै मात्रै थियो, खेतीपाती गर्ने, आफ्नो खाने जीविका चलाउने। त्यस्तो समयमा स्त्रीको कमी थियो। अब अहिले तपाईँको धोका पाइसकेको व्यक्तिले म्याक्सिमम 1 वर्ष लाग्ला सिधालाई, 5-6 महिना लाग्ला। चङ्खेहरूलाई त बेसी लाग्दैन, उनीहरू त बाठे हुन्छ, एउटा गयो भने अर्को आइहाल्छ भन्ने हुन्छ, अनि फरक पनि पर्दैन। दैलोको सिँगार हुन्छ नि, दैलोको बाहिर एउटा खुट्टा मात्रै चालेर अगाडि हिँड्नुहोस्, थरी थरीको केटा तपाईँलाई मन पराउनलाई रेडी बसिरहेको छ। तपाईँ घरको सिँगारबाट दुइटै पाइला बाहिर निकाल्नुहोस्, तपाईँको लागि थरी थरीको केटीहरूले तपाईँलाई मन पराइरहेको छ भनौँ न। भनेपछि लाइफलाई मान्छेले के सोचेर चाहिँ फ्याल्नु चाहेको? हामी म्याराथनमा कुद्छ नि त होइन, अब कुद्यो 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 कुद्यो, के को लागि कुदेको? एउटा ट्रफी पाउनुको लागि हो नि त होइन। आफ्नो साथीहरूलाई पनि हराएर आफू अगाडि बढेर कुदेर त्यो ट्रफी पाउनै पर्ने, पाउनै पर्ने, त्यो ट्रफी पाउनै पर्ने, जसरी भए पनि पाउनै पर्ने, जसरी पनि हासिल गर्ने पर्ने होइन। हासिल गरेपछि दुइटै हात उचालेर त्यो ट्रफीलाई माथि पुऱ्याएर फोटो खिचेर भित्तामा फोटो राख्यो, मजाले फ्रेम बनाएर राख्यो, अनि जुन ट्रफी पाएको हुन्छ नि त्यो पनि राख्यो, यस्तो हेऱ्यो, खुसी भयो। एक दिनको लागि मात्रै खुसी। सधैँ त्यो ट्रफी हेर्दै मनमा खुसी आउँदैन नि, त्यहाँदेखि त्यो ट्रफीमा धुलो लाग्छ, टकटक हुनुपर्छ। हो, जबरजस्ती हासिल गरेको चिज त्यस्तै हुन्छ। जबरजस्ती पाएको साथी नि र मन मिलेर पाएको साथीमा धेरै अन्तर हुन्छ। माया चाहिँ अब म माया लाउनु पर्यो भने माया लगायो भने माया गर्छ, माया त्यसरी गरिँदैन। अब माया पाउनु पर्यो भने खोजेर पाइँदैन फेरि माया। हो, माया त भइहाल्छ, संसार गोलो छ, काहीँ न काहीँ माया तपाईँलाई भइहाल्छ। बिहा गरिसकेर मेरो बुढा अर्कै केटीसँग भेट्न जाँदो रहेछ, यत्रो वर्ष माया लागेको व्यक्ति अर्काको घरमा गइबस्दो रहेछ, त्यो व्यक्तिसँग बात मार्दो रहेछ भनेर चाल पायो। यो सिधाले चाल पायो। भित्रभित्रै रुन्छ, भित्रभित्रै निसासिन्छ। बुढा ढिलो आउँदाखेरि साह्रो पर्छ उसलाई, उसले बुढालाई भन्नु पनि सक्दैन, त्यस्तो हुन्छ। सासू ससुरालाई पनि भन्नु सक्दैन, आमा बाउलाई पनि भन्नु सक्दैन, भित्रै भित्रै रुँदै रुँदै बसिरहेको हुन्छ, निसासिन्छ। अब प्रभु येशूसँग बात मार्ने, प्रभुलाई चिनेको मान्छेले त अब लो ठिकै छ, लो प्रभुसँग बात मारेर मनलाई अलिक बलियो बनाउला। बाइबलले धेरै ढाडस दिन्छ है। बाइबल जस्तो नि ढाडस दिने कुरा चाहिँ अरू केही छैन। मन भाँचेकोले, मन दुखेकोले चाहिँ नि बाइबल पढ्नुहोस्। कस्तो मिठो कुरा लेखेको छ, कस्तो माया लाग्दो कुरा लेखेको छ, जुन पढ्दा पढ्दै आँखाभरि आँसु आउँछ, त्यस्तो मायाको कुराहरू छ। नानी छ अरे, एउटा नानी भएपछि रिलेसनसिप चाहिँ एउटा डबल जिम्मेवार हुन्छ, डबल सोच हुन्छ, डबल विचार हुन्छ। पहिला आफ्नो लागि सोच्ने, बुढाको लागि सोच्ने, बुढीको लागि सोच्ने मान्छेहरू अब नानीको लागि फोकस गरेको हुन्छ, नानीको लागि, जे पनि नानीको लागि। अब त्यही नानी भएको आमा चाहिँ बुढा नहुँदा अरूसँग भेट्न जाने, बात मार्ने, बुढा दिनभरि कमाएर आउने, बुढी अरूसँग बात मार्ने हैन, या बुढा अरूसँग लाग्ने हैन। त्यस्तो छ भने सिचुएसन चाल पायो, एका दोस्राले चाल पायो भने छोडौँ तर यो नानीले बाउ बन्नु पाएन, बाउ कसलाई भन्ने? नछोडौँ त यो मान्छेले जिउनु दिएको छैन, आफै मर्नु त नानीले आमाको माया पाउँदैन। त्यस्तो खालको सिचुएसनमा केटीहरू, म्याक्सिमम केटीहरू डिप्रेसनमा जान्छ। म्याक्सिमम तपाईँको बुढा मातेर हिँडिरहेको छ, घरको लागि सोच्दैन, नानी कसरी पढाउनु पर्ने हो, घर कसरी चलाउनु पर्ने हो। अब किरायमा बसेको मान्छेलाई कस्तो हुन्छ, अब महिनामा पैसा तिर्नुपर्ने, बुढाहरूले त्यसो गरिरहेको, काम गर्नु कता गयो भने आँखा लाउने, त्यो नानीको आमालाई जिउनै गाह्रो हुन्छ, डिप्रेसन हुन्छ, मेन्टल हुन्छ, ब्रेन लक हुन्छ। अन्त लक भइसकेपछि जिउनु गाह्रो। अनि कतिवटा बुढाहरू न बुढीको लागि पनि सोच्छ न नानीको लागि सोच्छ, त्यही स्त्रीले सोचिरहेको हुन्छ मेरो नानी मेरो नानी भनेर। कतिवटा आमाहरू त्यस्तो हुन्छ जसले चाहिँ नानीको केही पर्वाह गर्दैन, बाउ एकदम घरेलु प्रकारको घर हेर्ने, विचार गर्ने, सफा सुग्घर गर्ने त्यो सोच भएको हुन्छ बाउहरू कतिवटा। मान्छेलाई बेसी टेन्सन भयो भने नि मान्छेको स्टमकभित्र भुँडीमा एफेक्ट हुन थाल्छ। जुन त्यो पचाउने जुन भुँडीले भाँडा हुन्छ हाम्रो भुँडीको, त्यसले राम्रोसँगले काम गर्नु बन्द गर्छ। टेन्सन हो, सुर्ता बेसी भएपछि त्यसले राम्रोसँगले कामै गर्दैन। भोक लाग्ने जुन टाइमिङ हुन्छ त्यो भोक लागै लाग्दैन, भोक लागेको बेलामा फेरि खानै मन पर्दैन। अनि त्यस्तो खालको बडीलाई भइसकेपछि बडी विक भयो नि त। अन्त पहिला पहिला रुँदा पनि आएर किन रोको हौ तिमी, नरुव न भनेर बुढीलाई सम्झाउने बुढाले, त्यहाँदेखिको बुढालाई पनि बुढीले सम्झाउने। त्यस्तो सिचुएसनमा अहिले त रुँदा पनि पर्वाह छैन, के रुको छ्या मान्छे रुको रुकै गर्छ भने। यस्तो चाहिँ नहोस्, बिहा गरेर चाहिँ कसैलाई धोका नहोस्। बाइबलले भन्छ एकपल्ट जोडेपछि नछुट्टिनु, न अलग हुनु भन्छ, त्यो परिस्थितिमा मिलेर बस्नु भन्छ। अब हिम्मत त त्यसलाई आउँछ जसले परमेश्वरको वचन पढ्छ। जसले अब परमेश्वरको वचनै पढ्दैन त्यसलाई के को हिम्मत? अब जब स्त्री एउटा नानी लिएर अलग्गै बस्छ नि, जिन्दगी चलाउँछ नि, आँखाको तारा हुन्छ, तारा, सबैको आँखाको तारा चम्किने पनि दुनियाँभरको हुन्छ, अङ्कल पनि चम्किरहेको हुन्छ, भाइ पनि चम्किरहेको हुन्छ। एक्लै बस्दाखेरि ए तपाईँको नानी कति राम्रो, पापा भन ला, मलाई पापा भन ला भनिरहेको हुन्छ। नानीको फिलिङ्ससँग खेलवाड हुन्छ, एउटा एक्लो बसेको स्त्रीको फिलिङ्ससँग खेलवाड हुन्छ। अलिकति माया पाउँदा, अलिकति केयर पाउँदाखेरि त्यो आमा र नानी खुसी हुन्छ। अनि त्यो साँचो नै छैन त्यो माया भन्दाखेरि कस्तो चोट लाग्छ। यो संसारमा नि पहिला चाहिँ नि माया गर्नु जानेन भने नि, पहिला जानेन लो, माया गर्नु जानेन लो, म तपाईँलाई सिकाउँछु माया गर्नु। माया गर्नु जानेन तपाईँले होइन, माया कसरी गर्नु भने पहिला आफूलाई चिन्नुपर्छ। जसले आफूलाई चिन्छ नि त्यसले माया गर्नु जान्दछ। अब जस्तो हेर्नुहोस्, तपाईँले कस्तो माया चाहनुहुन्छ, तपाईँले जस्तो सोच्यो त्यस्तै माया चाहिन्छ तपाईँलाई, तपाईँले भने जस्तै तपाईँलाई माया चाहिन्छ भने पहिला सानोमा गुडिया खेल्नु भएको छ कि छैन? गुडिया सानोमा जब तपाईँले गुडिया खेल्नु भएको छ भने गुडियालाई जस्तो मन पर्यो त्यस्तै कपाल बनाउँदा हुन्थ्यो, अनि जस्तो मन पर्यो त्यस्तै जुत्ता लगाइदिँदा हुन्थ्यो। त्यो चाहिँ कस्तो खालको जिन्दगी हो भन्दाखेरि चाहिँ मैले मन पराएको जस्तो, मैले चाहेको जस्तो हुनुपर्छ, तिमी मेरो सोचसँग मिल्नै सकेनौ तिमी भनिरहेको हुन्छ। अब सोचसँग मिल्दो जुल्दो बन्नु पर्यो, आफूले चाहेको जस्तो बनाएर आफ्नो बनाउनु भनेको त त्यो त गुडियालाई सजाएको जस्तो भयो नि, त्यसलाई त माया भनिँदैन, त्यसलाई त इच्छा पो भन्छ त। इच्छा, तिमी यस्तो भए हुन्थ्यो नि, तिमी उस्तो भए हुन्थ्यो नि, तिमी यस्तो गऱ्यो भने हुन्थ्यो नि भन्नेहरू। लो है, नराम्रो व्यवहार बानी त परिवर्तन गर्नुपर्छ। तर कसैले चाहिँ अब हेर न, छिमेकीको बुढा त कस्तो ह्यान्डसम भएर हिँड्छ त, मजाको चिटिक्क भएर कपाल पनि मजाले कोरेर मजाले दाढी साडी काटेर चिटिक्क भएर हिँडिरहेको हुन्छ। बुढीलाई पनि टक्कै आउँदाखेरि मजाले बोल्छ, राम्रोसँग बोल्छ।
तिमी चाहिँ के हो भ्यात्तै परेको, बोल्नु पनि जान्दैन, प्यातार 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 बोल्छ, बुढा पनि कसरी भन्नु हो तिमीलाई त? फेरि त्यही घरको छिमेकीको उतापट्टिको सिम्पल लुगा लाउनेको स्त्रीले के भन्छ, छ्या मेरो बुढा त कति बोरिङ छ, भयङ्कर कुरा गर्छ, लुगा मात्रै राम्रो लगाएर के गर्नु, बोल्नै दिँदैन। बोला भन्छ आफू पनि बोल्दैन, मलाई पनि बोल्नु दिँदैन, घुसघुसे न घुसघुसे लाग्छ। बरु तिम्रो बुढा बरु राम्रो लुगा नलगाए पनि कस्तो मजाले बोल्छ, मजाले बात मार्छ, बुझिदिन्छ, सुनिदिन्छ। लुगा राम्रो नलगाएर के हुन्छ? अब हेर्नुहोस् है, माया भन्ने कुरा पिक्चरको हिरो हिरोइन जस्तो हुँदैन नि त, होइन? अरूले हे हे गरेर आएर म तिमीलाई माया गर्छु भन्ने जानेको छ भने तपाईँको बुढालाई पनि त्यसै गर भन्दा त हुँदैन नि, तपाईँको बोयफ्रेन्डलाई त्यसै गर भन्दा हुँदैन नि। माया भन्ने कुरा त हामी जस्तो छौँ नि त्यस्तै माया गर्नुपर्छ, त्यसलाई पो माया भनिन्छ त। जस्तो छ त्यस्तैमा एक्सेप्ट गर्नलाई माया भनिन्छ। तपाईँले आफूलाई अहिलेसम्म चिन्नु भएको छैन रहेछ। कतिजना व्यक्तिले आफूलाई चिन्दैन, कस्तो माया खोजेको खोजेको, के खालको माया खोजेको खोजेको, कसैलाई गिफ्ट दिएको दिएकै गर्नुपर्ने, कसैलाई खुवाएको खुवाएकै गर्नुपर्ने, कसैलाई घुमाएको घुमाइ गर्नुपर्ने। होइन हौ, माया तपाईँले कस्तो खालको खोज्नु भएको? घिचुवा माया खोज्नु भएको हो कि लुटुवा माया खोज्नु भएको हो कि कस्तो खालको माया खोज्नु भएको कि डुलुवा माया खोज्नु भएको हो कि होइन? माया भन्ने कुरा के हो याद छ तपाईँलाई? माया भन्ने कुरा चाहिँ हामीले चाहिँ ठुलो भाँडामा पानी हुन्छ नि, तपाईँको पानी छ अरे ठुलो भाँडामा, एकजनाले उचाल्यो भने ढाड सड्किन्छ। झन् छोरी मान्छेले जुरुक्क उचाल्नु खोज्यो भने मुटुभित्र मुटुमा धक्का लाग्छ। त्यो ठुलो भाँडाको पानी नि दुईजनाले उठाउँदाखेरि हल्का हुन्छ, बिस्तारै लिएर जान सकिन्छ। बुझ्नुभयो? माया भनेको के हो भने एका दोस्रोलाई सपोर्ट गर्नु, एका दोस्रोलाई अन्डरस्ट्यान्ड गर्नु, एका दोस्रोको फिलिङ्सलाई बुझ्नुलाई पो माया भन्छ। तपाईँको बुढी अघि बढ्दैछ भने तपाईँले तानेर गिराइहाल्छ, बुढा अघि बढ्दैछ भने तानेर गिराइहाल्छ। अनि सफलता केमा पाओस्? अब बुढी म बिजनेस गर्नु पर्यो, ए नगर नगर, पैसाको मात्रै बर्बाद हुन्छ, के हो बिजनेस गर्छ? हो बुढीले म अब ट्युसन पढाउनु पर्यो, यसो घर चलाउनलाई घरमा यसो हुन्छ नि, के हो ट्युसन पढाउँछ यहाँनिर, म डान्स सिकाउनु पर्यो नानीहरूलाई, के को नाच्छ नानीको आमा भएर नाचेर तमासा नगर, म गीत गाउनु पर्यो भने बुढाले भने के गीत गाउँछौ, गीत गाएर के पाउँछ, कति चाहिँ कमाउँछौ तिमीले? पहिला माथि वाह कति दामी, तपाईँ प्रभुमा कति राम्रो, अहिले तल कुन चाहिँ केटी भेट्नु गयो होला नि, प्रार्थना गर्छ के त? कतिजना स्त्री हुन्छ प्रभु काम गर्न चाहन्छ, नानी छोडेर कता कता जान्छ सेवाकाईतिर। त्यहाँदेखि बुढाले भन्छ प्रभु प्रभु मात्रै हो कि कोसँग लागेको, नानी छोडेर नानीले हेर्नु छैन यहाँनिर, नानीले याद गर्नु छैन। पोइन्ट त पोइन्टकै कुरा हुन्छ नि, होइन? पोइन्टकै कुरा हुन्छ नि त। तर एउटा सपोर्ट हुन्छ नि, एउटा पैसाले गर्नु नसके पनि मायाको सपोर्ट त हुन्छ त हौ, मायाको सपोर्ट गर्नु पर्यो नि त। हेर तिमी जहाँ गए पनि जसो गए पनि तिमीले नानीलाई पनि वास्ता गर्नुपर्छ है, फोन गर्नुपर्छ है, सोध्नुपर्छ है, र म तिमीलाई प्रार्थना गरिदिँदैछु, तिमी सेवाकाई गर, त्यस्तो हुन्छ नि। अनि त्यो बुढीलाई पनि शरीरमा तल झारिदिन्छ, कोसँग डुल्दै थियो अरे त अन्त, होइन हौ पापा म डुलेको होइन, त्यो दाजुलाई प्रार्थना गरिदिनु पर्ने, त्यो दाजुले पुरा नराम्रो कुराहरू खानुहुँदो रहेछ, मैले वचन बोल्दै गर्दाखेरि उहाँहरूको हृदयमा परिवर्तन भएछ र मलाई प्रार्थना गरी माग्नुको लागि बजारमा आउनुहोस् भेटौँ भनेको थियो, मैले गएर प्रार्थना गरिदिएको, म त तपाईँकै बुढी हो नि, मैले त परमेश्वरको काम गर्दैछु नि, तपाईँले मलाई विश्वास गर्नुहोस् न। कोनी कोनी प्रभु प्रभु भन्दै नानी छोड्दै घरमा केही गर्नु छैन, अत्तो पत्तो छैन। अब यो चाहिँ के हो भन्दाखेरि अब एउटा बुझ्ने हृदय हुनु पर्यो नि त, होइन? बुझ्ने हृदय हुनु पर्यो।
माया के हो? कतिजना बुढाहरू सेवकाईमा यति बेसी लिङ हुन्छ, यति बेसी लिङ हुन्छ, घरमा मेरो बुढी छ भनेर यादै हुँदैन, फोन पनि गर्दैन, केही मेसेज पनि गर्दैन। फेरि प्रभुमा भइसकेपछि परमेश्वरले सबै कुरा ब्यालेन्समा राखेर हामीलाई जिउन सिकाउनु भएको छ। शैतानलाई धरी लिमिटमा राख्नु भएको छ, स्वर्गदूतलाई लिमिट राख्नु, मान्छेलाई त मर्ने र बाँच्ने र जन्मिने सबै कुराको लिमिट मिला राख्नु भएको छ भने हामी मानव जाति चाहिँ आफूले माया गरेको व्यक्तिको वास्ता पनि त गर्नु पर्यो नि। कस्तो छौ तिमी, म यहाँ पुगेँ, म यसरी यहाँनिर सेवामा छु ल भनेर भन्नु पर्यो नि। एउटा केटीलाई कस्तो हुन्छ भने हरेक कुरा जान्ने इच्छा हुन्छ, हरेक कुरा कहाँ गयो होला, कता पुग्यो होला, खाना खायो कि खाएन भन्नु छैन, फोन गर्नु छैन, बताउनु छैन। हेर्नुहोस् है, म यति बजीदेखि लिएर यति बजीसम्म म वचन बोल्दैछु, यति बजी म प्रार्थना गर्छु, म ठिक्कै फ्री हुने बित्तिकै म तिमीलाई फोन गर्छु। नानीलाई पनि फोन गर्नु पर्यो, नानी प्रार्थना गरे गरेन यस्तो सोध्नु। माया गर्नुपर्छ आफ्नो परिवारलाई, तर माया र प्रभुको काम ब्यालेन्समा राखेर हिँड्नुपर्छ। नभए कस्तो हुन्छ याद छ तपाईँलाई? तपाईँ चाहिँ आत्मामा माथि हुन्छ, तपाईँको नानी बुढा नरकमा हुन्छ। तपाईँ आत्मामा माथि हुन्छ, तपाईँको बुढी र नानी तल नरकमा हुन्छ। मान्छेलाई चाहिँ नि परमेश्वरको उपस्थितिले नै चोखिन्छ, मान्छे पवित्र हुन्छ र आशीर्वादी हुन्छ। सबैजनालाई आशिष चाहिँ प्रभुबाट पाउँछ है। ल, मैले धेरै लामो कुरा गरेँ, म विश्वास गर्छु यो कुरा सुनेर तपाईँ आशिषित हुनुहुनेछ। सबैलाई जय मसीह।